दर्शकबिन नमस्कार। साप्ताहिक टेलिभिजन कार्यक्रम ग्राउन्ड रिपोर्टको प्रतीक्षामा रहेर बस्नुभएका तपाईँ सम्पूर्णमा म कार्यक्रम प्रस्तोता पुनरी बेलबासी समता टेलिभिजनको स्टुडियोदेखि स्वागत गर्न चाहन्छु। दर्शकबिन, हामी सदा झैँ आज पनि गाउँ सहरमा हुने गरेका अन्याय, अत्याचार, भ्रष्टाचारको भण्डाफोर गर्ने, समाजका विकृति, विसङ्गति र गलत प्रवृत्ति न्यूनीकरण गर्न समता दृष्टिले ग्राउण्ड रिपोर्ट तयार पारी उपस्थित भएका छौँ। ग्राउण्ड रिपोर्ट जहाँ घटना घट्छ त्यहीँ पुगेर तयार पारिने टेलिभिजन रिपोर्ट हो। हामीले गर्ने पत्रकारिता क्षेत्रको प्रयास तथा समता टेलिभिजनको टिमले देखेका भेटेका समाजका हरेक घटनाको विवरण जस्ताको त्यस्तै देखाउने टेलिभिजन कार्यक्रम ग्राउण्ड रिपोर्टमा सदा झैँ आज पनि हामी एक रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन, यो टेलिभिजन कार्यक्रम केवल मनोरञ्जनको लागि मात्रै होइन। यो कार्यक्रम खास गरी जो बोल्न सक्दैनन्, जो आफ्नो कुरा राख्न सक्दैनन्, जो गरिब, दुखी र पीडित छन्, हो तिनैको समताभावका साथ आवाज बन्ने कोसिस हो। खासमा निम्नवर्गीय जनताको आवाज बनेर प्रस्तुत भइरहेको ग्राउण्ड रिपोर्ट कार्यक्रम जहाँ घटना घट्छ त्यहीँबाट सिधा रिपोर्टिङ भइरहन्छ। यो कार्यक्रम अन्य टेलिभिजन कार्यक्रमभन्दा पृथक पनि छ, किनकि हामी यहाँ सार्वजनिक महत्त्वको पदीय जिम्मेवारीमा रहेकाहरूलाई उत्तरदायी बनाउने कोसिस गर्छौँ। उनीहरूलाई शासक होइन सेवक बन्ने गर भनेर सम्झाउने गर्छौँ। त्यति मात्रै होइन, जनताको प्रत्यक्ष सरकारका विषयवस्तुको यथार्थ अवस्थाको विश्लेषण गर्ने गर्छौँ। त्यसैले सुरुवातमै म भन्न चाहन्छु, तपाईँको घर, छिमेक, गाउँ, टोल कतै पनि कुनै पनि सार्वजनिक महत्त्वको घटना घटेको छ, कोही मानिस बिना कारण अन्यायमा परिरहेको छ, कतै अत्याचार बढिरहेको छ, कतै भ्रष्टाचार भइरहेको छ भने हाम्रो स्टुडियोको फोन नम्बर 071590850 मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com मार्फत पनि जानकारी गराउन सक्नुहुनेछ। तपाईँहरूले दिएको जानकारीलाई हाम्रो टिमले समाचारको स्रोतको रूपमा उपयोग गरी सत्य तथ्यमा आधारित घटनालाई जस्ताको त्यस्तै देखाउनेछौँ। दर्शकबिन, यो कार्यक्रम तपाईँ समता टेलिभिजन मार्फत मुस्ताङदेखि मर्चवारसम्म, मेचीदेखि महाकालीसम्म तपाईँको टेलिभिजन सेटमा समता टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलबाट तपाईँको हात हातको मोबाइल, ल्यापटप र कम्प्युटरमा पनि एकैसाथ हेर्न सक्नुहुनेछ। फेसबुक पेज र युट्युबबाट हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया जनाउन नभुल्नुहोला। दर्शकबिन, नेपाल भारत सीमा मुलुकको संवेदनशील मात्र होइन, अन्तर्राष्ट्रिय छविसँग जोडिएको महत्त्वपूर्ण क्षेत्र पनि हो। यही सीमा मार्ग हुँदै नेपालमा पर्यटक प्रवेश गर्ने गर्छन्, व्यापार हुन्छ, संस्कृति आदान प्रदान हुन्छ। तर हामीले सधैँ गर्व गर्ने पर्यटन मैत्री नेपालको पहिलो झल्को सीमामै कस्तो देखिन्छ भन्ने प्रश्न आज गम्भीर बन्दै गएको छ। आज हामी तपाईँलाई नेपाल भारत सीमामा अव्यवस्थित बेलैया नाकामा लिएर जाँदैछौँ, जहाँबाट लुम्बिनी, बुटवल, पोखरा, काठमाडौँ जाने हजारौँ भारतीय तथा तेस्रो मुलुकका पर्यटकहरू दैनिक नेपाल प्रवेश गर्छन्। विशेष गरी बौद्ध धर्मावलम्बीहरूका लागि पवित्र स्थल लुम्बिनी जाने प्रमुख पैदल नाका यही हो। तर यही महत्त्वपूर्ण नाका आज अस्तव्यस्तताका कारण दुर्गन्धित केन्द्र बन्दै गएको छ। पैदल हिँड्नुपर्ने बाटोमा जथाभावी पार्किङ राखिएका गाडी, ठेला गाडीको कब्जा गरेको मार्गले फोहोरको थुप्रो, दुर्गन्धित वातावरण र पर्यटनका लागि आधारभूत सुविधा समेत नहुनु, यी सबैले नेपाल प्रवेश गर्ने पहिलो क्षणमै नकारात्मक सन्देश दिइरहेका छन्। सबैभन्दा दुःखद पक्ष भनेको यति व्यस्त अन्तर्राष्ट्रिय नाकामा सार्वजनिक शौचालय, पर्यटक सूचना केन्द्र र स्पष्ट दिशा निर्देशनको अभाव हुनु हो। सुरक्षाको दृष्टिकोणबाट समेत यो अवस्थामा चुनौतीपूर्ण बन्दै गएको छ। स्थानीय बासिन्दा, व्यवसायी र यात्रुहरू यस आस्थाप्रति असन्तुष्ट छन्, तर सरकारवाला निकायको ध्यान अझै पुगेको देखिँदैन। प्रश्न उठ्छ, नेपालको पहिलो ढोका किन यति अस्तव्यस्त छ? यसले पर्यटन र अन्तर्राष्ट्रिय छविमा कस्तो असर पारिरहेको छ र समाधानका उपाय के हुन सक्छन्? यिनै प्रश्नको उत्तर खोज्दै ग्राउन्ड रिपोर्टको टिमले स्थलगत रूपमा पुगेर एक रिपोर्ट तयार पारेका छौँ। अब ढिला नगरिकन हेरौँ यो रिपोर्ट।
नेपाल भारत सीमामा अवस्थित बेलैया नाका मुलुक प्रवेश गर्ने महत्त्वपूर्ण अन्तर्राष्ट्रिय नाका मध्ये एक हो। विशेष गरी भारतबाट लुम्बिनी, बुटवल, भैरहवा, पोखरा र काठमाडौँ जाने पर्यटकहरूको सबैभन्दा बढी आवागमन हुने पैदल मार्ग नाका यही हो। दैनिक सयौं भारतीय तथा विदेशी पर्यटक यही नाका हुँदै नेपाल प्रवेश गर्छन्। तर यति महत्त्वपूर्ण र संवेदनशील नाका आज अत्यन्तै अव्यवस्थित, अस्तव्यस्त र दुर्गन्धित अवस्थामा पुगेको छ। बेलैया नाकाबाट नेपाल प्रवेश गर्ने पर्यटकले पहिलो पाइला चाल्ने बित्तिकै जुन दृश्य देख्छन् त्यसले नेपालको पर्यटन मैत्री छविमाथि गम्भीर प्रश्न उठाएको छ। मैदानमा पुगेर गरिएको अवलोकनमा बेलैया नाका अहिले अव्यवस्थाको केन्द्र बनेको स्पष्ट देखिन्छ। नाकाको वरिपरि भारतीय नम्बर प्लेटका साना ठूला गाडीहरू जथाभावी पार्किङ गरिएका छन्। पैदल हिँड्नु पर्ने मार्ग नै गाडीले छेकेका छन्। कतै सडकको बीचमै गाडी रोकिन्छन् भने कतै पसल अगाडि र नाकाको प्रवेशद्वारमै गाडी थन्काइएका छन्। यसका कारण पैदल यात्रु, पर्यटक, महिला, बालबालिका तथा ज्येष्ठ नागरिकहरू जोखिम मोलेर हिँड्न बाध्य छन्। भारतीय गाडीहरूको यो अव्यवस्थित पार्किङले केवल यातायात समस्या मात्र सिर्जना गरेको छैन, सुरक्षाको दृष्टिकोणबाट पनि गम्भीर चुनौती खडा गरेको छ। सीमावर्ती क्षेत्र भएकाले यहाँ कडाइका साथ निगरानी हुनुपर्ने भए पनि जथाभावी पार्किङका कारण सुरक्षा जाँच, सीसीटीभी निगरानी र सुरक्षाकर्मीको काममा अवरोध सिर्जना भएको देखिन्छ। आपतकालीन अवस्थामा एम्बुलेन्स वा सुरक्षा सम्बन्धी सवारी साधन समेत जाममा फस्ने अवस्था पुग्ने सिर्जना हुने स्थानीयहरू बताउँछन्। बेलैया गाउँ समाजका सचिव माधव शर्माले बेलैया नाकालाई व्यवस्थित र यसको सुन्दरीकरणका लागि बेलैया गाउँ समाज लागि परेको बताए।
बेलैया गाउँ समाजको संयोजकत्वमा हामीले 25 सदस्यीय एउटा कार्य समिति टिम बनाएका छौँ र यो पहिल्यैदेखि यो यहाँ अस्तव्यस्त सुरुबाट नै थियो। हामीले बारम्बार कोसिस गरेका थियौँ, कुनै इन्डियन गाडी, अब ट्रक, बस, जिप, भ्यान, यहाँ सबै थरीका गाडी आउँछन्, अस्तव्यस्त छ, देखिराख्नु भएको छ। र अहिले हामीले सुरुवात गरेका छौँ यसलाई चाहिने सुन्दरीकरण गर्ने, अस्तव्यस्तलाई चाहिने केही पार्किङको व्यवस्थापन गर्ने, यसमा लागेका छौँ। हामीले देखिराख्नु भएको छ, 2-3 दिनबाट हामी खटेका पनि छौँ यहाँका सङ्घ संस्था समाजसेवीहरू मिलेर। यसलाई अब सुरुमा यसलाई मुख्य हामी नाकामा आउने बित्तिकै कसो हुनुपर्छ भने यसलाई एकदम सुन्दर हुनुपर्छ। तर यहाँ अहिले त्यस्तो रहेको छैन, अस्तव्यस्त छ। र यो अहिले यो पेटीहरूमा ठेलाहरू लगाएको अवस्था छ। यो ठेलालाई पनि हामीले व्यवस्थापन गरी उहाँको पनि रोजीरोटी तोड्नु भएन, त्यसलाई पनि व्यवस्थापन गर्नतिर हामी उन्मुख छौँ। र साथै अहिले तत्कालै हामी यो प्रदेशबाट बजेट आएको थियो टोयलेटको लागि। सबैभन्दा समस्या, प्रमुख समस्या भनेको यहाँ चाहिने शौचालयको समस्या छ। प्रदेशलाई पनि हामी बारम्बार आग्रह गरिरहेका छौँ यो टोयलेटको सुविधा, सम्पन्न सुविधा गराइदिनु भनेर। र हाम्रो मन्त्रीज्यूले पनि तत्कालै भोलि पर्सिबाट काम सुचारू गर्ने हामीले सुनेका छौँ। र आउने दिनमा अब हामीले गर्दै जाँदाखेरि सुरुवात गरेका छौँ, सुरु भएको छ, त्यसले गर्दाखेरि बिस्तारै हुन्छ। तपाईँले जसरी सोच्नु भएको छ बेलैया नाका पस्ने बित्तिकै वाउ भनेर सुन्दर देखिने बेलैया हामीले चाहिने परिकल्पना गरेका छौँ।
नाकाको अर्को ठूलो समस्या भनेको ठेलागाडा र अस्थायी पसलहरूको अराजकता हो। चिया, पानी, फलफूल, खाजा, सस्तो सामान, होटल र यातायातको प्रचार गर्दै ठेलावालाहरूले पैदल मार्ग पूर्ण रूपमा कब्जा गरेका छन्। पर्यटकलाई सहजै हिँड्ने ठाउँ छैन। अव्यवस्थासँगै बेलैया नाकाको अर्को पीडादायी पक्ष हो फोहोर र दुर्गन्ध। नाकाको वरिपरि जताततै फालिएको प्लास्टिकजन्य फोहोर, खाना खाएर फालेका कागज, बोतल र अन्य फोहोरका थुप्रो देखिन्छन्। ठाउँ ठाउँमा पिसाबको गन्धले वातावरण असह्य बनाएको छ। नियमित सरसफाईको कुनै व्यवस्था देखिँदैन। डस्टबिनको संख्या अत्यन्तै न्यून छ। भएका डस्टबिन पनि भरिएर पोखिएका छन्। यसले यो क्षेत्रलाई स्वास्थ्यका दृष्टिकोणले पनि जोखिमयुक्त बनाइरहेको छ। सबैभन्दा दुखद र लज्जास्पद अवस्था भनेको यति ठूलो र व्यस्त अन्तर्राष्ट्रिय नाकामा पर्यटकका लागि सार्वजनिक शौचालयको अभाव हो। लामो दूरी यात्रा गरेर आएका महिला, बालबालिका, ज्येष्ठ नागरिक र विदेशी पर्यटकहरू शौचालयको खोजीमा भौतारिन बाध्य छन्। कतिपयले नजिकैको होटल वा पसलमा अनुरोध गर्नु परेको देखिन्छ भने कतिपय अवस्थामा बाध्य भएर खुला ठाउँमा शौच गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यसले नाकाको फोहोर र दुर्गन्धलाई झन बढाएको छ र नेपालको सभ्य र व्यवस्थित मुलुकको छविमा गम्भीर धक्का पुर्याएको छ। बेलैया नाका पैदल मार्ग हुँदै सबैभन्दा बढी पर्यटक आउने नाका मानिन्छ। विशेष गरी बौद्ध धर्मावलम्बीहरूका लागि पवित्र स्थल लुम्बिनी जाने अधिकांश भारतीय तथा विदेशी पर्यटक यही नाकाबाट प्रवेश गर्छन्। तर यति ठूलो संख्यामा पर्यटक आउने नाकामा न त पर्यटक सूचना केन्द्र छ, न स्पष्ट दिशानिर्देशन बोर्डहरू छन्, न त सहयोगका लागि कुनै हेल्प डेस्क नै। कहाँ जाने, कसरी जाने, यातायात कहाँ पाइन्छ, होटल कहाँ छन् भन्ने सामान्य जानकारी समेत नपाउँदा पर्यटकहरू अन्यलमा पर्छन्। यति धेरै समस्या हुँदाहुँदै पनि सरोकारवाला निकायहरूको उदासीनता प्रष्ट देखिन्छ। स्थानीय तह, भन्सार कार्यालय, सुरक्षा निकाय, यातायात व्यवस्था कार्यालय र पर्यटनसँग सम्बन्धित निकायबीच कुनै प्रभावकारी समन्वय देखिँदैन। सबै निकायले यो समस्या आफ्नो क्षेत्राधिकार बाहिरको हो भन्ने जस्तो व्यवहार गरिरहेका छन्। यसै कारण बेलैया नाकाको अवस्था दिन प्रतिदिन झन बिग्रिँदै गएको छ। बेलैया गाउँ समाजका अध्यक्ष सुमन शर्माले हराभरा र सुन्दर बेलैयाको परिकल्पना गर्दै अस्तव्यस्त बेलैयालाई व्यवस्थित बनाउने कार्य अघि सारेको बताए।
बेलैया गाउँ समाजले हाम्रो बेलैया राम्रो बेलैया र हराभरा सुन्दर बेलैया म अध्यक्ष भएर आएदेखि र अव्यवस्थित रूपमा रहेको ई रिक्सा, ठेलागाडा र इन्डियन गाडीहरूलाई व्यवस्थित कसरी गर्न सकिन्छ भनेर हामीले चाहिँ बेलैयामा व्यापक छलफल गरी हामीले यो लेफ्ट साइडलाई चाहिँ हामीले वान वे बनाउने, ई रिक्साहरू अति नै भएको भएर बाटो जाम भएर त्यसपछि यो अर्को लेनबाट उनीहरू जाने, त्यसमा हामीले बढी फोकस गऱ्यौँ।
उनले भारतीय गाडी बिहानै आउने, सुविधा लिने अनि दिनभरि लापरवाहीपूर्वक प्यासेन्जरलाई जबरजस्ती सताउने गरेको बताए।
भारतीय गाडीहरू यहाँ आउने बिहान सुविधा लिने, दिनभरि यही रोडमा राखिदिने, साइडमा राखिदिने, जहिले पनि गाडीहरू त्यहीँ देखिने, यिनीहरू चाहिँ दिनभरि उता केसिनो जान्छन्, कोही कता जाने, त्यसपछि आएर बेलुका जाने। अनि पसेन्जर लिनु पऱ्यो भने पनि बाटो बाटोमा दौडिने। त्यसपछि चाहिँ अब चाहिँ बाहिरबाट आएका मान्छेहरू गाडीमा सिधै अब त टाउको आउँछ कि ई रिक्सामा सिधै अब लेडिजहरू अस्ति एउटा चाहिँ बिचरा त्यो तनु होटलतिर भित्र भागेको, मलाई पक्र्न आयो कि के गर्न आयो भने आत्तिन्छ नि त मान्छेहरू त, त्यो आत्तियो त्यो। र मलाई अहिले बेग अर्को ठाउँमा छ, मान्छे अर्को ठाउँमा छ के, त्यो अस्ति नै त्यो डराउने स्थिति पनि थियो। त्यही भएर चाहिँ कसरी अब हामीले गर्न सकिन्छ, पहिलो कदम हामीले चाहिँ ई रिक्सालाई चाहिँ बस पासतिरबाट उतैबाट हटाउने। पहिला यो भन्सारको अगाडि पनि एकदम जाम हुन्थ्यो, नटेरेको अवस्था थियो, कसले गर्छ र हुन्न भन्ने आइरहेको थियो। अहिले हामी थालनी गरेका छौँ, 3-4 दिन भयो, अब होला जस्तो छ, केही न केही भएको छ। अब त्यस्तै हामीले यो रिक्सा ठेला गाडाहरूलाई पनि अब चाहिँ यसलाई चाहिँ बेला यहाँ सबभन्दा बढी पर्यटक आउने पैदल मार्ग भएको हुनाले यसलाई चाहिँ कुरूप बन्ने ठेलाहरूले तपाईँहरूले पहिला राति राख्नुहुन्थ्यो, बिहान लग्नुहुन्थ्यो, अहिले दिनभरि 24 घन्टा पायो भनेदेखि यसरी बसिरहनु चाहिँ यो भएन, तपाईँहरूले चाहिँ कहीँ ठाउँ लिएर चाहिँ अब बस्नुपर्छ भन्ने उहाँहरूलाई पनि भनेका छौँ। अब त्यस्तै अब यो हाम्रो भन्सारको 3 नम्बर गेटतिरको लाइनमा पुरा त्यो ढल्कोमा यो ढक्कनै छैन क्या, त्यहाँ एकदम कुरूप छ। अहिले हेर्नु जानुभयो भने दिसा पिसाब त्यो प्याकिङ गरेको खानाको डब्बाले पुरा नाला एकदम छ कि कुरूप छ एकदम। त्यसलाई पनि मेयर साहबलाई मैले हिजो पनि भनेको छु, आज उहाँ बाहिर हुनुभएकोले चाहिँ भोलि आउँछु भन्नुभएको छ। अब त्यही भएर उहाँलाई पनि हामीले र प्रशासकलाई पनि हामीले चाहिँ निवेदन दिएर कमसेकम अब नगर प्रहरीलाई चाहिँ यो ठाउँमा चाहिँ फेरि परिचालन गर्नु पर्यो भन्नेमा हामी लागिरहेका छौँ।
स्थानीय बासिन्दा र व्यवसायीहरू पनि नाकाको अवस्थाप्रति गम्भीर असन्तुष्टि व्यक्त गर्छन्। उनीहरूले अव्यवस्थाका कारण पर्यटकहरूले राम्रो अनुभव गर्न पाउँदैनन्, जसले दीर्घकालीन रूपमा यहाँको व्यापार, रोजगारी र पर्यटन प्रवर्धनमा नकारात्मक असर परिरहेको छ। नेपाल भारत मैत्री संघका अध्यक्ष डाक्टर शान्ता कुमार शर्माले विगतका दिनदेखि नै पार्किङको समस्याले बेलैयामा जरा गाडेको बताए।
अन्तर्राष्ट्रिय बोर्डर हो नेपाल र भारतको सीमा होइन, बेलैया सुनौली नाका अत्यन्त व्यस्त नाका पनि हो। विशेष गरेर अब नेपालकै दोस्रो राजस्व सङ्कलन गर्ने उसको रूपमा भैरव भन्सारलाई लिइन्छ भने पर्यटकहरू पनि 70% पर्यटक पैदल मार्गबाट यही बेलैया नाका हुँदै सुनौली नाका हुँदै आउने हो। र वास्तवमा चाहिँ नि कुनै पनि देशको चाहिँ नि नाका भन्छ नि first impression is last impression भने जस्तो हामीले पहिले नै उनीहरूलाई प्रभाव राम्रो दिन सक्यो भने उनीहरूले राम्रो लिएर जाने हो। यदि नराम्रो हामीले प्रभाव छोड्दैन, उनीहरूले पनि नाका यस्तै रहेछ, नेपाल पस्दाखेरि धेरै दुर्गन्धित, फोहोर, ट्राफिक जाम अन्य कुराहरूले गर्दाखेरि राम्रो लागेन नेपाल भनेर चाहिँ त्यस्तो भनेर जाउनुभन्दा सफा सुन्दर हराभरा बेलैया भयो भने त सबैले टुरिस्टहरूले पनि त राम्रो भन्छन् होला। र अहिले जुन यो पार्किङको समस्या छ विगत रूपमा पनि हामीले वर्षौँदेखि उठाइरहेको हो र अहिले सडक 6 लेन भएपछि अलिकति पार्किङको समस्या चाहिँ नि रहेकै छ। र अहिले हेरिराख्नु भएको छ तपाईँले पार्किङ अब भन्सारको पश्चिमतिर सबै भारतीय नम्बरका गाडीहरू चाहिँ नि लामबद्ध रूपमा राखेको छन्। केही गाडीहरू अस्थायी भन्सारतिर जाने गाडीहरू जान्छन्, तर यहाँ समस्या के थियो भने पारीका साथीहरू, पारीका भारतीय मित्रहरूका गाडीहरू, हाम्रै नेपालका पनि केही साथीहरूले गाडी राखेका छन् भन्ने गुनासो छ, इन्डियन नम्बर प्लेट गाडीहरू, यी गाडीहरू सडकमै राखेर पेसेन्जर उठाएर हिँड्ने प्रवृत्ति चाहिँ नि राम्रो भएन। यसले हामीले विरोध गरिरहेको छौँ।
उनले सम्बन्धित निकायले पार्किङका लागि ठाउँ दिन नसक्दा पनि बेलैया नाका अस्तव्यस्त बनेको बताए।
जसरी भारतले आफ्नो चाहिने नाका व्यवस्थित गरेर गाडीहरूलाई बाटोमा राख्न दिँदैन, त्यसरी हामीले पनि त हाम्रो पनि अधिकारको कुरो हो, सरकारको देशको अधिकारको कुरा हो, स्थानीय सरकारको अधिकारको कुरा हो, भन्सारको अधिकारको कुरा हो कि यी गाडीहरूलाई व्यवस्थित गर्न ठाउँ दिने, ठाउँ पनि दिन सकिएको छैन, हाम्रो पनि कमजोरी छ। तर यसरी राखिदिनुभन्दा यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भने हामीले केही दिन अगाडि कोटेमाई मन्दिरमा बृहत रूपमा ट्राफिक, जनपद प्रहरी, भन्सार, यसै गरी बेलैया गाउँ समाज, विभिन्न सङ्घ संस्थाहरू बसेर एउटा निर्णय पनि गरेका छौँ यो विषयमा होइन, कसरी यसलाई व्यवस्थित गर्ने, टेम्पोलाई कसरी व्यवस्थित गर्ने, ट्याक्सीहरूलाई, बसहरूलाई देखिराख्नु भएको छ, बसहरू व्यवस्थित थिएन अलिक दिन अगाडि तपाईँ आउँदाखेरि अलिक व्यवस्थित देख्नु भएको थिएन, अहिले अलिकति केही व्यवस्थित भएको जस्तो लाग्छ। तर यसलाई दीर्घकालीन रूपमा चाहिँ एउटा योजना बनाएर यस पार्किङ समस्यालाई चाहिँ समाधान गर्नु अत्यन्त आवश्यक छ। होइन भनेदेखि चाहिँ समस्या जहाँको तहीँ।
यदि बेलैया नाकालाई व्यवस्थित बनाउन समयमै ध्यान नदिइने हो भने यसले नेपालको पर्यटन सीमा सुरक्षा र अन्तर्राष्ट्रिय छविमा दीर्घकालीन नकारात्मक प्रभाव पार्ने निश्चित छ। व्यवस्थित पार्किङ, पैदल मार्गको संरक्षण, ठेला गाडाको व्यवस्थापन, नियमित सरसफाई, सार्वजनिक शौचालय र पर्यटक मैत्री पूर्वाधारको विकास अहिलेको आवश्यकता हो। बेलैया नाका अव्यवस्थाको प्रतीक होइन, नेपालको पहिचान र स्वागतद्वार बन्न सक्नुपर्छ। तर त्यसका लागि सम्बन्धित निकायहरूले अब पनि मौनता तोडेर तत्काल सुधारतर्फ कदम चाल्नुपर्ने देखिन्छ।
दर्शकबिन, तपाईँले भर्खरै हेर्नुभयो हामीले देखाएको रिपोर्ट। नेपाल भारत सीमामा अव्यवस्थित बेलैया नाकाको यथार्थ अवस्था उजागर गरिएको छ। दैनिक हजारौं भारतीय तथा विदेशी पर्यटक नेपाल प्रवेश गर्ने यही नाकाबाट अव्यवस्था, फोहोर र असुविधा सुरु हुनु लज्जास्पद मात्रै होइन, चिन्ताजनक पनि छ। नेपाल प्रवेश गर्ने पहिलो ढोकामै पैदल मार्गको अभाव, जथाभावी पार्किङ, ठेला गाडाको अराजकता, सार्वजनिक शौचालय र पर्यटन सूचना केन्द्र नहुनु, यी सबै समस्या समाधान हुन सक्ने विषय हुन्। इच्छा शक्ति र समन्वय भए पुग्छ। यसका लागि सबैभन्दा पहिले सम्बन्धित निकायबीच स्पष्ट जिम्मेवारी तोक्न आवश्यक छ। भन्सार कार्यालय, स्थानीय तह, सुरक्षा निकाय र पर्यटनसँग सम्बन्धित संस्थाहरूबीच प्रभावकारी समन्वय हुनु पर्दछ। अव्यवस्थित पार्किङ नियन्त्रण गर्दै छुट्टै पार्किङ क्षेत्र तोक्नु, पैदल यात्रीका लागि सुरक्षित मार्ग सुनिश्चित गरिनु अति आवश्यक छ। ठेला गाडी र अस्थायी पसललाई व्यवस्थापन गरेर निश्चित स्थानमा राखिनुपर्छ। नियमित सरसफाई, पर्याप्त डस्टबिन र आधुनिक सार्वजनिक शौचालयको व्यवस्था तत्काल गरिनुपर्छ। अपूर्ण रहेको शौचालयलाई पूर्ण पनि गरिनुपर्छ। साथै पर्यटकहरूलाई सहज जानकारी दिने सूचना केन्द्र र दिशा निर्देशन बोर्ड, हेल्प डेस्क स्थापना गर्न ढिला गर्नु हुँदैन। बेलैया नाका अव्यवस्थाको प्रतीक होइन, नेपालको पहिचान र स्वागतद्वार बन्नुपर्छ। अब सरकारवाला निकायले गम्भीरता देखाउने कि नदेखाउने यसको मूल्याङ्कन जनताले गर्नुपर्छ। दर्शकबिन, तपाईँको गाउँठाउँमा अन्याय, अत्याचार, भ्रष्टाचार, अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्नुहोला। तपाईँले दिएको सूचनालाई ग्राउन्ड रिपोर्टको टिमले स्रोतको रूपमा उपयोग गरी सत्य तथ्य बाहिर ल्याउनेछौँ। तपाईँको गाउँ टोल छिमेकमा अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्न नभुल्नुहोला। आजको लागि ग्राउन्ड रिपोर्टको निर्धारित समय सकिएको छ। आजको यो रिपोर्टको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया भए हाम्रो स्टुडियोको फोन नम्बर 071590850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com पनि पठाउन सक्नुहुनेछ। आजको ग्राउन्ड रिपोर्टको श्रृङ्खलाबाट म पुनरी बेलबासी दुई हात जोडेर बिदा माग्न चाहन्छु। तपाईँ भने समता टेलिभिजन हेर्दै गर्नुहोला, सल्लाह सुझाव दिँदै गर्नुहोला। अर्को हप्ता यसै समयमा जनताको चासो राख्ने विषयवस्तु ग्राउन्ड रिपोर्ट मार्फत प्रसारण गर्ने गरी उपस्थित हुनेछौँ। तबसम्मको लागि ग्राउन्ड रिपोर्टको सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।